साथीहरू, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा फेरि पनि हजुरहरूलाई। आज चाहिँ हामी बाँसको तामा खोज्नलाई जाँदैछौँ, म अनि दाजु, हामी दुईजना। अब हेरौँ आज के के भेटिन्छ, कति कति भेटिन्छ हेर्दै एक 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 डोको ल्याउने बिचारे डोको चाहिँ ठुलै लिएर जाँदैछौँ होइन।
टोको भेटिन्छ। ल्याउने हो नि त।
अब हेरौँ कति पाइन्छ। हुर्किसकेछ नि त सबै नि दाजु,
त्यो त हुर्किसक्यो, त्यो अझ माथि गएको
हामी ढिलो आएछौँ।
त्यो छ कि
कता जानु? यो माथि पाखातिर बाँसै बाँस चाहिँ छ, तामा चाहिँ कति छ थाहा छैन। कता जानु दाजु? यता। ओइट, बाटो त घारिरहेछ। हामी अर्ग्यानिक पुरै बाँसको फेदमा कति त हुर्किसकेछ।
हुर्किसक्यो पनि।
अनि यिनीहरू चाहिँ कुनै कुनै हो। धेरै ठुलो भएन दाजु
ती सबै खानुपर्छ, फाल्नुपर्छ।
फालेर। बाँस पनि है नकाटेर नि, पहिला त बाँस एकदम काट्थ्यो अनि पातलो हुन्थ्यो, पुरै बाँस नै अहिले युज नभएर यस्तो रहेछ। सफा पनि हुन्छ धेरै तामाहरू भएर। हामी चाहिँ यसरी काट्दैछौँ गाइस। यो चाहिँ कलिलो रहेछ नि,
यो चाहिँ मासुमा खाने पुरा हुन्छ।
युकेबाट आउनु हुने मामा माइजूको लागि हो विशेष गरेर यो, होइन त, युके वासीहरूलाई।
हो चटनी,
अचार दसैँमा जो जो आउनुहुन्छ उहाँले खानु पाउनुहुन्छ।
चटनी है यो दसैँको लागि चटनी।
दामी। एक लट चाहिँ जोर हुर्किएको रहेछ नि दाजु,
के गर्नु हौ, लापा हौ, चटनी हौ।
ठिक्क ठिक्क यो चाहिँ भएछ। गाह्रो रहेछ दाजु, उखाल्नै नसक्नु।
हात्तीले के भएको छ र?
दाजुको
हामी तामा भाँचिन्छ, हात्तीले के भएको छ र? हामी ज्वरै छ।
हात्तीले के भएको छ र होइन, खतरा।
हात्तीले के भएको छ र? डिउ लिएर आउनु हो, त्यसको लागि हो।
तामा त
लगाएर
यता डोकोमा डोको फाटेको छ हाम्रो।
आमामामा,
यो त अनि तपाईँ जत्रै छ त हौ दाजु,
यो खाएर म पनि अग्लो हुन्छ।
बाँसभन्दा अग्लो हुनु नि।
बढेको बढेको
बढेको बढेको यो खायो भने चाहिँ बढ्छ है गाइजहरू,
यो खायो भने हड्डी बढ्छ है।
हड्डी बढ्छ।
पुटुस मान्छेले खायो भने 7 फिटको हुन्छ है।
7 फिटको हुन्छ होइन, 7 फिटको हुन मन लाग्यो भने तामा खाने।
बढ्नु मन लाग्यो भने तामा खाने हो, तामा जस्तै बढिन्छ गाइसहरू।
दामी दामी तामा भेट्यो। मच्छरले चाहिँ खाएर ध्वस्तै पारो। के काट्नु भएको?
जुगा
छ्या, त्यही खुकुरीले मासु काटेर खानु त कस्तो दाजु चाहिँ जुगा काट्नु भएको?
जुगा त कति मिठो हुन्छ खायो भने,
खानु भएको जुगा
खाएको त छैन, मिठो हुन्छ अरे।
पकाएर खानु न त।
टक्कै उसिनै खानुपर्छ अरे क्या,
छ्या,
पकाएर भन्दा पनि
जुगा पकाएर खान्छु भन्नुहुन्छ हौ हाम्रो दाजु त।
खाएको भइरहने हुने हो।
छिटो तान्नु न दाजु, ढिलो भइसक्यो।
खान्छु ल।
के अरे, कच्चे सच्चे हराइराखेर आएर थिएँ।
त्यो पियो मेरो भाइले।
दमक दियो दाजुलाई, कामभन्दा धेरै माम भइसक्यो सबै।
म काठमाडौँ हुँदै हुँदै आउँछु।
काठमाडौँ आउँछु अनि कति उफ्रेको चाहिँ छोएर आउँछु।
200।
मामा जाँदैछ नि त काठमाडौँ अब।
के गर्छ 10,000को? 10,000को बुलेट पैदल त
अहिले हिँडेरै गोठगाउँ आउँछु, बाटो चाहिँ एकपल्ट चिनाउनु भन्ने मान्छे अहिले त्यहीँ चोक पुग्नु नसक्दा खुट्टा भाँच्नुपर्छ।
ए।
केही फरक पर्दैन।
उयो आदि।
सिर्जना छ्यामा।
हैया, मर गया मर गया। आमामामा। म चटनी त भुँडी त अनि फुलिन्छ।
बोलेको अघि पनि
भुँडी ठुलो भएको कि भारी धेरै भएको हो दाजु?
यो खाएपछि झन् ठुलो हुन्छ, भारी नै धेरै छ अझ त।
ल जानु जानु, म अहिले उता पुगेर आउँछु। ल है साथीहरू, अब तामा रेडी भयो। को कोलाई मनपर्छ कमेन्ट गर्नु होला। यो चाहिँ बट्टामा हाल्ने यसलाई चाहिँ, अनि यसलाई चाहिँ सुकाएर राख्ने होइन। बेसार लगाएर चाहिँ अलि लाउन मन लागेन क्या मलाई चाहिँ। यो एक खालको आफ्नो आफ्नो बानी होला, बेसार चाहिँ लाउन मन लागेन, त्यही भएर मैले चाहिँ यत्तिकै लगाएँ। अब यसलाई मासुहरूसँग जेसँग खान पनि मिल्यो। अनि यसलाई अमिलो भइसकेपछि चाहिँ निकालेर फेरि खोर्सानीहरू मोलेर त्यसलाई अर्कै तरिकाले अचार बनाएर पनि राख्न मिल्यो। Thank you साथीहरू, बाई बाई। कस्तो लाग्यो तपाईँहरूलाई मेरो तामाको भिडियो? कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब।